यो सेयर अब कसरी सेयर गरौँ भन्दाखेरि म मात्रै खुसी नभएर उनी चाहिँ सम्पूर्ण जति पनि हुनुहुन्छ गाउँदेखि लिएर क्षेत्रसम्म होइन।
नमस्कार, तपाईँहरू यति बेला हेरिराख्नु भएको छ हाम्रो युट्युब च्यानल। यति बेला the voice of Nepal चर्चाको शिखरमा छ र चर्चाको शिखरमा रहँदा रहँदै उल्लाबारीकी एकजना चेली पनि भोइस अफ नेपालको टप 10मा पुग्न सफल भएकी छिन् र उनै चेली मेचु धिमालको बुवा हामीसँग यति बेला हुनुहुन्छ। बुवालाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद छ।
भोटिङ अभियान कस्तो चलिरहेछ?
हजुर एकदम राम्रो चलिरहेको छ।
नाम भनिदिनु न सुरुमा।
सबै जति पनि महानुभावहरू हुनुहुन्छ बराबर केन्द्रबाट भयो, संस्थाबाट भयो, सबैतिरबाट चाहिँ बराबर भोट गइरहेको छ।
यो भोटिङ अभियान भइरहेको थियो मेचु होइन, अहिले टप 10मा पुगिन्।
हजुर
जुन तपाईँले हेर्नुभयो नि अघिल्लो एपिसोड जुन मेचु डेन्जर जोनमा परेको थिइन्
हजुर, टप बटम टूमा।
बटम 2मा, कस्तो लाग्यो तपाईँलाई?
हजुर
त्यो अनुभव कसरी सेयर गर्नुहुन्छ? त्यति बेलाको क्षण अलिकति बताइदिनु न।
अब हजुर पक्कै पनि त्यो क्षण चाहिँ दुःखद लायकै थियो। अब रिजल्ट के हुने हो भन्ने भएकै थियो सबै म लगायत सम्पूर्णलाई। र अन्तिममा भोटको के अरे निर्णयज्यूले मेचुलाई सेभ हुने चाहिँ घोषणा गरिसकेपछि मात्रै अलिकति खुसीपन भयो। र
तपाईँलाई त्यति बेला मेचु सेफ हुन्छन् कि आउट हुन्छन् जस्तो लागेको थियो?
त्यो कुरो ग्यारेन्टी त हुन्न।
तपाईँको मनले के भन्थ्यो त्यति बेला?
अब लास्टमा दुईवटा कन्सेन्ट रहेपछि दुईमा एक जाने नै हो भन्ने हुन्छ, तर को चाहिँ सेभ हुने ग्यारेन्टी थिएन।
तपाईँलाई चाहिँ सेफ हुन्छ जस्तो लागेको थियो कि थिएन भनेको मैले?
हजुर त्यो चाहिँ त्यही बेला चाहिँ फिक्स गर्न सकिएको थिएन।
तपाईँलाई डरमर भएको थियो त्यति बेला?
हजुर पक्कै पनि
कतिको आत्तिनु भएको थियो?
अलिकति दुःख त लाग्छ होइन, किनभने लास्ट जोनमा दुईजना मात्रै रहँदाखेरि एउटा त फ्याँकिने हो, अब को पर्ने हो भन्ने दुःख त लागेको थियो। तर सबैको साथ सहयोगले जो सेफमा चाहिँ पुग्न सफल भएकी रहेछ, खुसी लाग्यो।
तपाईँको छोरीको लागि अहिले भोटिङ अभियान भइरहेको छ होइन, देश विदेशबाट भोटिङ अभियान गरिराख्नु भएको छ, गृहनगरमा एउटा समिति नै बनाएर अहिले परिचालन भइरहेको छ।
हजुर हजुर
यो बिचमा तपाईँ एक्कासी विदेश जाने खबर आयो, के हो यो बारेमा बताइदिनु न।
यो अब यो पनि एउटा बाध्यता नै हो आफ्नो परिस्थिति। तर म जहीँ गए पनि मेरो माया स्नेह आशीर्वाद उनलाई छ। यति मात्रै नभएर तपाईँहरू सम्पूर्णको आशीर्वाद र सहयोग उनलाई मिल्नेछ, मिलिरहेको छ। अझै पनि उनलाई धेरैले धेरै ठाउँबाट सहयोग गर्ने अपिल भइरहेको छ। सबै मिलेर उनलाई म लगायत सम्पूर्णले भोटिङका लागि
तपाईँ 2-4 दिन ढिलो जाँदा के हुन्थ्यो यो कार्यक्रम सकेर अहिले नै जानुपर्ने खास कारण चाहिँ के हो?
हजुर टिकट फिक्स भएको कारणले जानै पर्ने
टिकट फिक्स भइसक्यो,
तपाईँले छोरीले नजानु भनेर भन्नु भएन मेचुले?
हुन्छ। त्यो आग्रह हुन्छ नै परिवारबाट, तर म पनि आफैले पनि सोच्नुपर्ने हुन्छ र म गएपछि केही न केही उनलाई अझ थप सहयोग मिल्छ भन्ने मैले आशा लिएर नै जान लागेको हो।
उसकै भविष्यको लागि तपाईँ जानुभएको छ परिवारको।
हजुर
अहिले खास ऋण भएर त तपाईँ त्यसरी जानुभएको त होइन नि?
ऋण खासै भन्दा नि मिडियम छ, नभएको होइन, छ, केही न केही हुन्छ कारोबारमा व्यवहारमा।
हजुर,
र ठिकै छ, म गइरहेको छु, उनलाई पुरा आशीर्वाद छ, पहिल्यै भनेको छु। र तपाईँहरू सम्पूर्णको पनि उनलाई आशीर्वाद मिल्छ भन्ने पुरा अपेक्षा लिएको छु।
तपाईँले ऋण भन्नुभयो होइन, अब यो अहिले भोटिङ गर्दा पनि खर्च हुन्छ, कसरी म्यानेज गरिरहेछ तपाईँहरूको परिवारले?
त्यो अब जे जति थियो त्यो अलिकति युज त गर्नु नै पर्छ, गरिसकेका छौँ र साथमा सहयोग पनि आइरहेको छ, त्यही हिसाबले गइरहेको छ भोटिङको लागि।
घर परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
घर परिवारमा अब चारवटी छोरी हो लगायत बुवा आमा, हामी जम्मा छजना परिवार हो।
6जनाको परिवार हुनुहुन्छ। मेचु यो स्थानसम्म पुग्छ भनेर तपाईँले कहिले कल्पना गर्नुभएको थियो?
यो अब सुरुमै फ्युचर त कसले जान्दछ र पनि उनको लगन मेहनत सङ्गीत लाइनमै थियो, यो रुचि भएको कारणले बिस्तारै बिस्तारै उनले यो कदमलाई अगाडि बढाइराखेको छ, खुसी लागेको छ।
कसरी सेयर गर्नुहुन्छ यो खुसी? तपाईँको छोरी यो स्थानसम्म पुग्नुभएको पक्कै पनि आफ्नो आमालाई खुसी लाग्छ, कसरी सेयर गर्नुहुन्छ यो खुसीलाई?
हजुर यो सेयर अब कसरी सेयर गरौँ भन्दाखेरि म मात्रै खुसी नभएर उनी चाहिँ सम्पूर्ण जति पनि हुनुहुन्छ, गाउँदेखि लिएर क्षेत्रसम्म होइन, पुरै पुरै नेपालकै छोरी नै हुन् भन्ने चाहिँ बुझिदिनु होला। यसरी चाहिँ उनलाई मद्दत मिल्छ र सम्पूर्ण उनलाई बराबर सहयोग गरिदिनु होला भनेर पनि म भन्न चाहन्छु।
यो अवस्थामा तपाईँलाई छोरीलाई छाडेर जाँदै हुनुहुन्छ है, सँगै छोरीसँग सँगै बसेर खुसी साट्दाखेरिको सम्झना क्षणलाई सम्झनु त।
हजुर, त्यो सम्झिँदा पक्कै पनि अलिकति न्यास्रोपन दुःख त हुन्छ। परिवार छोडेर आफ्नो गाउँघर नेपालै छोडेर जानुपर्दा दुःख त लाग्छ नै, तर चाहेर पनि साथ बस्न नसकिँदो रहेछ। यो बाध्यता एउटा दुःख लाग्छ नै।
अब अलिकति मेचुजीको बाल्यकालको कुरा अलिकति गरौँ न, कस्तो थियो उहाँको स्वभाव?
हजुर, उनको स्वभाव चाहिँ चञ्चले, अलिकति जिद्दी टाइपको नि थिए होइन, निडर, अलिकति मेहनत गर्ने, जुनसुकै काममा हात लाए पनि त्यसलाई चाहिँ म कसरी हासिल गर्ने, कम्प्लिट गर्ने भन्ने पक्षमै उनको थियो र त्यही सोचाइले पढाइ र सङ्गीतलाई चाहिँ बराबर मेन्टेन गरेर उनले लगेकी छ।
उहाँलाई गायनमा चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट थियो?
हजुर, त्यो इन्ट्रेस्ट भन्दा पनि नाच्नेमा चाहिँ हो। अब केटाकेटीमा जो कोही त्यस्तै हुन्छन्, रेडियो बज्दा, टिभी बज्दा नाच्ने अनि गीत गुनगुना पनि सरी, अनि त्यही क्रममा पछि कार्यक्रमहरूमा भाग लिने स्कुल टाइममा होइन, जुनसुकै कार्यक्रममा नै अघि बढ्ने र उनको चाहिँ त्यही गीत गाउने अवसरहरू पनि आउने होइन, जस्तो कि देउसे भैलोमा अवसरहरूमा त्यस्तै त्यस्तै बानी चाहिँ उनले लिएर त्यही सङ्गीतलाई नै आफ्नो माध्यम बनाउने अठोट अन्तिममा लिएकी हुन्।
अब यो प्रतियोगितामा चाहिँ अब सबै ठाउँका हुनुहुन्छ नि त प्रतियोगी, सबै नेपालीहरू हुनुहुन्छ होइन,
हजुर हजुर,
12 जनाबाट छानिँदै अब अहिले टप 12मा बाट टप 10मा आइसक्यो।
टप 10। हजुर,
म मेचुलाई चाहिँ किन भोट दिने?
यो अब यस्तो पनि हो, जो राम्रो खालि हाम्रो मात्रै नभएर राम्रोलाई पनि हेरिदिनु होला, गला र कलाको मूल्याङ्कन गरिदिनु होला भन्ने चाहिँ राम्रो पक्ष हो त्यो। अब भनिहालेँ हाम्रो र राम्रो प्राय हाम्रोलाई हान्ने चलन होला होइन, त्यो म जान्दिनँ, तर राम्रोलाई उसको गलालाई परीक्षण गरिदिनुहोस्, सुनिदिनुहोस्, हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्, त्यसैमा निर्भर।
अहिले अब यो भोटिङ अभियान छ होइन, सबैको अब आफ्नो रूपमा गरिराख्नु भएको छ।
हजुर,
तपाईँ त्यसमा पनि एउटा अब ऋण परेर एउटा घर व्यवहार चलाउनको लागि केही आर्थिक उपार्जन गरौँ भनेर विदेश जाँदै हुनुहुन्छ।
पक्कै पनि
अब तपाईँ अब ऋणमा पनि हुन्छ, विदेशमा पनि जाँदै हुन्छ, मेचुको भोटलाई कतिको असर पर्छ यो? अहिले त अब जनताको हातमा छ भनेर जनता नै जज भनेर छोडिएको छ।
यो त्यति ऋण त छँदैछ, त्यसलाई केही हदसम्म मेन्टेन गरौँला। पहिलो फोकस चाहिँ अहिले जुन प्रतियोगिता छ त्यसैलाई नै दिनुपर्ने छ। मैले पनि लगायत सम्पूर्ण तपाईँहरू पनि हुनुहुन्छ होइन, सम्पूर्ण महानुभावहरूलाई यही आग्रह गर्दछु कि सकेसम्म मेचुलाई मात्रै नभएर पहिला उनको प्रतिक्रिया, क्रियाकलाप, गला कला हेरिदिनुहोस्, सुनिदिनुहोस् उनको सङ्गीत गीतलाई। त्यही अनुसारले चाहिँ समग्र रूपमा सबैले चाहिँ बृहत रूपमा भोटिङ गरेर उनलाई चाहिँ अघि बढाउने चाहिँ सहयोग गरिदिनुहुन्छ भनेर मैले पुरा आशा लिएको छु।
तपाईँको गाउँटोल अनि यो गिरियानगरबाट होइन मेचुको लागि भोटको लागि कस्तो साथ सहयोग पाउनु भएको छ?
हजुर, त्यो पाइरहेको छ र त्यो कार्य निरन्तरता पनि रहिरहेको छ। केन्द्रबाट, संस्थाबाट भयो, हर गतिविधिबाट, हर समुदायबाट बराबर।
बधाई चाहिँ कतिको आइरहेछ तपाईँलाई? तपाईँको छोरी यो स्थानसम्म पुगी हाम्रो ठाउँको नाम राख्यो भनेर कतिको बधाईहरू आइरहेछ?
हजुर, यो बधाई त आइरहेको छ। म मात्रै मलाई मात्रै नभएर सम्पूर्ण जति पनि साथीभाइहरू, महानुभावहरू हुनुहुन्छ यो क्षेत्रमा, यो अभियानलाई चाहिँ अगाडि कसरी बढाउने भन्ने कुरोलाई व्यक्तित्वहरूलाई सम्पूर्णलाई बधाई त आइरहेको छ।
हजुर, आइरहेछ।
राम्रो।
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर आइरहेका छौँ होइन।
हजुर,
हाम्रो यो भिडियो हेर्नुहुने महानुभावलाई तपाईँ के सन्देश छोड्न चाहनुहुन्छ?
पक्कै पनि अब दुःखद लाग्छ मलाई।
नचाहेर पनि म विदेश जान परिराखेको अवस्थामा अलिकति दुःख लाग्छ। यो अवस्थामा साथै भएर संस्था सबैजना मिलेर यो अभियानलाई चाहिँ समग्र रूपमा अगाडि बढाएर लान पाउँदा खुसी लाग्थ्यो नै। तर म आज जाँदैछु काठमाडौँ, बिहिबार मेरो फ्लाइट छ, बहराइनको लागि हो।
कुन देशको लागि?
र यसमा मलाई दुःख छ, तर जे भए पनि म हाम्रो मेचुको लागि पुरा सरसहयोग र आशीर्वाद छ, माया छ। लगायत सम्पूर्ण तपाईँहरूलाई पनि जसरी मैले माया गर्छु, मेरी छोरी हो मात्रै नभएर तपाईँहरू हामी सबैको छोरी हुनु नि मेचु, त्यो सोचले चाहिँ यो अभियानलाई, मेचु जिताओ अभियानलाई चाहिँ अगाडि बढाउनु हुन मद्दत गर्नुहुन्छ भन्ने मैले पुरा विश्वास लिएको छु।
अब जस्तो तपाईँलाई होइन मेचुजीको त पर्फर्मेन्स मन परि नै हाल्छ होइन, आफ्नो छोरी पनि हो र उहाँको राम्रो पनि छ, र सँगसँगै अब उहाँ बाहेक अन्य दुईजनाको नाम लिनुपर्दा तपाईँ कसको मनपर्छ तपाईँलाई?
हजुर हजुर। अब सबैको राम्रो भएरै सायद त्यो लेभलमा आउनुभएको छ होइन।
दुईजनाको नाम लिनुपर्दा?
सरी, अब दुईजनाको नाम लिनुपर्दा धेरै टाढो नजाउँ, यहीँ हाम्रो छिमेकी जिल्ला छन् होइन, बलबहादुर
राम लिम्बू।
राजवंशी,
राजवंशी, अर्को राम लिम्बू, नाम अलिकति त्यति याद रहन्न, ती दुई भाइलाई म सम्झिन्छु।
राम लिम्बू।
यहाँको समयको लागि यहाँलाई धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद, नमस्कार।